गुण अनुसार कर्म अनुसार नाम धेरै हुनेछन् भनिदिनु भयो। अब त समय बित्दै थियो, नाम के राख्नुभयो त भन्दा गुण अनुसार कर्म अनुसार नाम धेरै हुनेछन् भनिदिनु भयो। यता यशोदा माताले विचार गर्नुभयो होइन, निकै ठुला ज्योतिषी बन्नुहुन्थ्यो, छोराको भाग्य पनि सोध्नु पर्यो नि त। अघि परीक्षा गर्ने बित्तिकै मुटु ढोक्नु भइहाल्यो, परीक्षा गरेको होइन भन्नुपर्ने बाध्य भएको। अब त यता नामकरण संस्कार हुने बित्तिकै सोध्नु भएछ, प्रभु यो छोराको भाग्य चाहिँ कस्तो छ? हाम्रा भन्दा घरमा ज्योतिषी आयो भने हेराउनु त त्यही त हो नि, छोराले कस्ती ल्याउला, मलाई पाल्छ कि पाल्दैन, भोलि दुई चार पैसा कमाएर दिन्छ कि दिँदैन, चिन्ता हुन्छ अरे नि, हो कि होइन? त्यही भएर हेराउनु पर्यो नि त। यहाँ पनि यशोदा माताले भन्नुभएछ नि, हे प्रभु हे गुरुजी, यो मेरा छोराको भाग्य कस्तो छ भनिदिनु पर्यो भन्नुभएछ। यसो हेर्नुभएको राम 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 राम, आठैवटा ग्रह उच्च स्थानमा, तर सातौँ घरमा राहु निचो। अब के गर्ने? हेर्नुहोस्, आठैवटा ग्रह उच्च स्थानमा छ तर सातौँ घरमा राहु निचो छ मात्रै भनेको यशोदाको ढ्याङ्ग्रो बाजु, प्रभु के गर्दा यसलाई पनि उच्च बनाउन सकिन्छ भनिदिनु पर्यो, हजुरले भनिदिनु पर्यो, गरिदिनु पर्यो, के गर्दा हुन्छ? अब के गर्ने, अब के गर्ने? त्यही भएर ज्योतिषीले हत्याइदिन्छन्, आमाहरू आत्तिहाल्नुहुन्छ, अनि जे भन त्यही गर्नै पर्यो होइन, नगरी भए ज्योतिषीले भनेपछि नगरी भयो त हत्याइदिइहाल्छ, मुटु ढुकढुक भइहाल्छ, बा होला कि भन्नै पर्यो। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन राधे राधे।
राधे राधे
आपत्ति भयो, चिन्ता भयो। अब त यशोदाले भन्नुभयो प्रभु के गर्दा हुन्छ गरिदिनु पर्यो। त्यति बेला गुरुजीले भन्नुभयो नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्, जसका कुण्डलीमा आठैवटा ग्रह उच्च स्थानमा छ, सातौँ घरमा राहु निचो छ भने उसका बुहारी धेरै आउनेछन् भने त आमा नाच्नु पऱ्यो, आहा मेरी बुहारी धेरै आउने भए, आहा हेर्नुहोस् बुहारी धेरै आउनेछन् भनिदिनु भयो। अब के गर्ने? अब त साह्रै आनन्द भयो, कृष्ण आमाका काखमा रमाउनु भयो। अब त भगवान् कृष्ण बामे सर्ने हुनुभयो। सबैभन्दा पीडा आमाहरूलाई बामे सर्दा किन अरे भन नि, अहिले भर्खरै नयाँ लुगा लगाइदियो, अघि गएर हिलो खेलिहाल्छ, सबै फोहोरै फोहोर भइहाल्छ। सबैभन्दा रिस उठ्ने समय नानीहरूको भनेको बामे सर्दा हो कि होइन? याद छ नि, हुर्किसकेका कतिका थाहा छैन भन्नुहुन्छ होला फेरि, होइन नि। अब के गर्ने? जे भेट्यो त्यो कुप्लुक्क खाइहाल्छ, कतै पिर पर्छ। अब त कृष्ण भगवान्ले भर्खर लुगा लगाइदिएर नयाँ लुगा लगाइदिएको त अघि गएछन् कृष्ण बलराम, गोबर खेल्दै पर्छन् सबै अनुहारभरि दलेर सबै गोबरै गोबर। आमालाई रिस उठेछ, परैबाट गाली गर्नु भएन कृष्ण, होइन त सुँगुरको मितोस् कि क्या हो भन्नुभएछ नि सारा केटेर। कृष्ण के भन्नुहुन्छ अरे? आमा चिन्नु भएन, त्यो बरारूप धारण गर्ने मै त हो नि, यदि मैले बरारूप धारण गरेर यो पृथ्वी थापना नगरेको भए कसलाई छोरो बनाएर खेलाउनुहुन्थ्यो भनिदिनु भएछ। फेरि आमाले भनेछ होइन कृष्ण त पुतनाको मित होस् कि क्या हो, गाली गर्नुभएछ। आमा पुतनाको उद्धार गर्ने पनि मै हो नि, हजुरले चिन्नु भएन मलाई भनेर मुसुक्क हाँस्नु भएको। आमाको लौरो खत्रकै भुइँमा झर्छ अरे। एकचोटि भनिदिनु राधे राधे।
राधे राधे।
जब केटाकेटीले रिस उठाएर लौरो लिएर गयो, किच्च दाँत देखाएर हाँस्थ्यो भने त्यो लौरो झर्छ अरे नि, हो कि? रिस कहाँ मरो मरो अघि मरिहाल्छ। अब त यहाँ पनि आमाले गाली गर्दै हुनुहुन्थ्यो, किच्च दाँत देखाएर हाँस्नु भएको, आमाको गाली साली सबै हरायो। अब त काखमा ल्याएर राख्नुभयो, काखमा बस्दै हुनुहुन्थ्यो कृष्ण। त्यति बेलै अब यसो भर्खर यसो गोडा टेकेका नानी लरबर गर्छन् नि, हो कि होइन? कस्तो लरबर हुन्छ, पृथ्वी नै लड्ला जस्तै गरेर बिचरा लरबर लरबर गर्छन् नि। अनि आमा के भन्नुहुन्छ? आहा ठिकेरी नानी ठिकेरी, ओ नाचो नानी नाचो, ओ ताता थैया थैया, आहा कति आनन्द आउँछ, कति आनन्द आउँछ। यहाँ पनि के भयो, भर्खर कृष्ण भगवान् यसो उठ्न मात्रै थाल्नु भएको, पैतालाई यसो टेक्नु भएको, पृथ्वी नै हल्ने जस्तो भयो, आमाले नाचे जस्तो लाग्यो छोरालाई। आमाले हेर्नुहोस् त, राम राम राम। अब त त्यति बेला सोध्नु भएछ, अब नानी उठे, अब आमाले ताली बजाउनु, कृष्ण यसो हल्लिनु भयो नि त। आमाले भन्नुभएछ आहा छोरा तिमीलाई कसले नाच्न सिकायो सोध्नु भएछ नि। आमा मैले त हजुरका गर्भभित्र सिकेर आएको भनिदिनु भएछ। ल हेर्नुहोस्, त्यति बेलै मयुरको प्वाख उडेर आएछ बराबर। यसो हेर्नुभयो मयुर नाच्दै थियो, सोध्नु भएछ आमा त्यो नाच्ने को हो? मयुर हो।
मलाई पनि नाच्न आउँछ त भने लु नाच त नानी भनेको कहाँ नाच्न आउनु, त्यो भर्खर गोडा टेक्दा यसो यसो गरेर हल्लिन्छ नि नानीहरू, हो कि बिचरा सबै पृथ्वी हल्लिन्छ। अब आमा ताली बजाउनुहुन्छ अरे क्या त्यति बेला, नाचो नानी नाचो, ओ ताता थैया थैया, ओ थेगिरी नानी थेगिरी, कति आनन्द आउँछ। एकचोटि भनिदिनु राधे राधे। कति आनन्द आयो आयो। अब त आमाले भन्नुभयो, त्यति बेला कृष्णले सोध्नुभयो, आमा त्यो नाच्ने को हो? मयूर हो। अनि त्यो मयूरसँग नाच्ने चाहिँ मयूरानी हो। मयूरानी भनेको को हो? मयूरको पत्नी हो। आमा मेरी पनि पत्नी भए त अझै राम्रो नाच्थे भन्नुभएछ। ल हेर्नुहोस् त, उम्रिदिएको 3 पाते, अब केही लाग्छ? ल हेर्नुहोस्, अब त केही लागेन। आमाका काखमा बस्नुभयो, अब त गोडा लाग्यो। हिँड्ने बानी भएपछि केटाकेटीले घरमा खाना भ्याउँदैन, परतिर गयो अलिकति गुप्लोका खाइहाल्यो, परतिर गयो अर्को दुई गाँस खाइहाल्यो, अब भुँडी भरिहाल्छ। घरमा आमाले खुवाउन पाउनुहुन्न, रिसाएर पिट्नुहुन्छ अरे खाएन भनेर। नखाँदा पनि चिन्ता छ, धेरै खाँदा पनि चिन्ता छ, धेरै सुत्दा पनि चिन्ता छ, नसुत्दा पनि चिन्ता छ, कति चिन्ता छ। एकचोटि भनिदिनु राधे राधे। अब त कृष्ण भगवान गाउँ चार्ने हुनुभयो, घरमा बस्न कहाँ भ्याउनुहुन्छ र गोडा लागेपछि। अब त पल्लो घर गयो, पल्लो घर गयो। यति बेला आमाहरू के गर्नुहुन्थ्यो अरे, नानीहरू सुताएर काम गर्न भनेर जानुहुन्थ्यो अरे। त्यति बेला के गर्यो, भर्खर कोक्रामा सुताएर काममा जान मात्रै लाग्नु भएको, बाटोमा जाँदै मात्रै हुनुहुन्छ, आयो कृष्ण चिमोटो उठाइदिइहाल्यो, कहाँ सुतेर हुन्छ, उठा भनौँ उठाइदिइहाल्यो। बिचरा आमा काम गर्न पाउनु छैन, केही गर्न पाउनु छैन। त्यति मात्रै कहाँ हो र, हुँदा हुँदा बेलुका 4 बजे दुहुने गाई गएर 12 बजे बाछो खोलिदिन्थ्यो अरे, खाँदैन आमाको दुध। भनौँ बिचरा भरे आमा ढुङ्ग्रो लिएर जाँदा मलखाडीमा गोविन्दाय नमो नमः। अब त आमाहरू साह्रै चिन्तित भए। अब त कृष्णले दिक्क लगायो यशोदा माता भनेर सबैले सिकायत गर्न लागे, यशोदा हजुरका छोराले दिक्क लगायो भनेर सिकायत गरिरहेका छन्। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की
भक्तवत्सल भगवानको दिक लगायो, दिक लगायो,
जय हो,
दिक लगायो, लगायो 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 लगायो, दिक लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 लगायो, दिक लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
जय हो।
जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई। जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई। टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो, हन्डी फुटायो। यशोदा तिम्रो छोराले टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो, हन्डी फुटायो। यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो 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 लगायो, दिक लगायो, हामीलाई धेरै सतायो। यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले। कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हन्डी फुटाउँछन्।
जय हो।
कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हन्डी फुटाउँछन्। आफूले त खायो सब, आफूले त खायो सब, ग्वालालाई खुवायो यशोदा तिम्रो छोराले हो। आफूले त खायो सब, आफूले त खायो सब, ग्वालालाई खुवायो यशोदा तिम्रो छोराले। टीका लगायो, टीका लगायो, टीका लगायो, लगायो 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 लगायो, टीका लगायो हामीलाई धेरै सतायो यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
जय हो हरि बोल। आहा।
चुलबुले कृष्णजीको चञ्चले त्यो बानी, बिउजा दिन्छ निन्द्राबाट साना साना नानी। चुलबुले कृष्णजीको चञ्चले त्यो बानी, बिउजा दिन्छ निन्द्राबाट साना साना नानी। दुने बेला नभई गाईको, दुने बेला नभई गाईको बाछा फुकायो यशोदा तिम्रो छोराले। दुने बेला नभई गाईको हो, दुने बेला नभई गाईको बाछा फुकायो यशोदा तिम्रो छोराले। टीका लगायो, टीका लगायो, टीका लगायो, लगायो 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 लगायो, टीका लगायो हामीलाई धेरै सतायो यशोदा, यशोदा, यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
यसरी सिकायत गरे बिचरा यशोदालाई, आज तिम्रा छोराले दिक्क लगायो भनेर सबैले सिकायत गर्न लागे। बिचरा कृष्ण भगवानले यस्ता उत्सवहरू कर्म गर्दै गर्दै जानुभयो। एक दिनको कुरा हो, अब त साथी सङ्गी बनाउन थाल्नु भएछ। साथी बनाउनु पर्यो नि, मधुमङ्गल मनसुखा श्रीदामा सबैलाई साथी बनाउनु भयो, जानुभएछ नि। गरिब ब्राह्मणका छोराहरूलाई जहिले साथी बनाउनुहुन्थ्यो अरे, जानुभयो। बिचरा मनसुखा साह्रै दुब्लो देख्नु भयो। कृष्णले गएर भन्नुभयो, ए मनसुखा, है तेरा बाबाले तँलाई खाना दिँदैनन् कि क्या हो, मर्न आँटेको जस्तो के भयो भनेको त मनसुखाले आँखाभरि आँसु पारेर भनेर, कृष्ण तेरा पो बाउ धनी छ, तेरा पो घरमा जे भन त्यही खाना पाइन्छ, हामी गरिबका घरमा के खाना पाइन्छ र? बल्ल बल्ल एउटा गाई पालेको छ, तिनै गाईको गोरस नबेचिकन मुखमा मार पस्दैन कृष्ण, कसरी भनौँ न तँलाई भनेको त नगर नगर नरिसा, तँलाई म जस्तै मोटो बनाउँछु भन्नुभएछ। सोधेछन् कसरी कृष्ण? मकान चोरी गरेर। कृष्ण कसको? तेरो घरको? होइन होइन तिमीहरूका घरको। अह कृष्ण सबै थोक हामी गर्छौँ, तर मखन चोर्ने काम कहिले गर्दैन, चोरी गर्ने। किन? तपो धनीको छोरा होस्, जेल परिस भन्यो भने बाउले ल्याइहाल्छन्, निकालिहाल्छन् बाबाले। हामी त गरिबका छोरा कसले निकाल्छ? जेलमा सडिनुपर्छ। अँ बरु भोकै मर्छौँ तर जेल जाने काम हामी गर्दैनौँ भन्नुभएको छ। ए होइन होइन चिन्ता नगर, मखन चोर्ने पनि एउटा कला छ। कस्तो कला भन्दा अब हाम्रो एउटा मण्डली बनाउनुपर्छ। कस्तो मण्डली? बाल गोपाल चौर विद्या प्रचार मण्डली बनाउनुपर्छ भन्नुभएको छ। अध्यक्षको मै हो अध्यक्ष, अर्कालाई कहाँ राख्नु मिल्छ? त्यही भएर कोषाध्यक्ष मनसुखा, सचिव सीतामा आओ मधुमङ्गल, अब लो यो बाल गोपाल चौर विद्या प्रचार मण्डली आजबाट भयो। अब भोलि भेला हुने, तिमीहरूलाई चोर्ने मन्त्र सिकाउँछु। भोलि आयो भने चोर्ने मन्त्र पायो, होइन भने गयो भनिदिनु भएछ। अब जाउँ भने चोर्न लाउँछ कृष्णले, नजाउँ भने मन्त्र जानिँदैन। अब के गर्ने? बिचरा गएछ सबैजना। कृष्णले भन्नुभयो आयो आयो, ल आओ। त्यसो भए अब तिमीलाई एउटा मन्त्र दिन्छु, यो मन्त्र जप्यौ भने नि, यो मन्त्र जप्ने बित्तिकै तिमीलाई केही पनि हुँदैन। हेर, तिमीले यो मन्त्र जप्यौ भने चाहिँ चोरलाई यदि चोर्दै गर्दा कसैले च्याप्प पक्र्यो भने फुत्केर भाग्न सक्छौँ, अनि कसैले देख्नै सक्दैन, भरिसके देखिहाल्यो भने नि भागिहाल्छौँ, केही पनि हुँदैन। यो मन्त्र चाहिँ पान गर्नु भन्नुभएछ, मन्त्र दान गर्नुभएछ। के मन्त्र? कफलम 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 कफलम, यो मन्त्र जप गर्नु अनि चोर्न जानु केही पनि हुँदैन भन्नुभएछ। हेर्नुहोस् अब के गर्ने? त्यति बेला मधुमङ्गलले सोधेछ, होइन कृष्ण यो कफलम भनेको के हो? होइन तँलाई मन्त्र जप भनेको कि मन्त्रको अर्थ सोध भने गाली गर्नुभएछ कृष्णले। विचार गर्नु, यो कफलम कफलम मन्त्र जपेर चाहिँ चोर्न गयो भने चोरेको देखिँदैन अरे, तर ढाड भाँचेर फेरि बिहे गरेर ल्याइदिनु भएको मन्त्र भन्दैछ नआउनु फेरि। अब के गर्ने? सोध्नु भएछ, मनसुकालाई गाली गर्नुभयो, तँलाई मन्त्र जप भनेको मैले मन्त्रको अर्थ सोध भने हो। यो मन्त्र जप वास्तवमा भगवान कृष्णले अर्काको धन सम्पत्ति चोर्या होइन सज्जन, भगवानले चोर्नु भएको छैन, धन सम्पत्ति चोर्या होइन, अर्कामा लागेको मनलाई आफूतिर आकर्षित गर्नुभएको मात्रै हो भगवानले। अन्यत्र लागेको मनलाई आफूतिर आकर्षित गर्नुभएको, चोर्नु भएको छैन कसैको केही। हाम्रा भक्तका भक्तानाम पापादि दोषानाम रहितानाम कसयति इति कृष्ण। भक्तका पापलाई, भक्तका दोषलाई, भक्तका सबै दुःखलाई नाश गर्नेवाला हुन् कृष्ण भनेका। अब के गर्ने? समय बित्दै त्यो समयको अन्तराल भयो। अब कसो गर्ने? अब त त्यति भन्नुभयो, लुजा कपाल ऋषिका शिष्य अरे चोर भनेका। चोर्नु अरे के चोर्नु? कला चोर्नु, विद्या चोर्नु, तर अर्काको धन सम्पत्ति चोर्न कृष्णले सिकाएको होइन सज्जन, भगवानले सिकाएको होइन। भगवानले त अन्यत्र लागेको मनलाई एकत्रित गर्न मात्रै खोज्नु भएको छ। परमात्माले भन्नुहुन्छ अर्काको शिक्षा चोर्नुपर्छ, कला चोर्नुपर्छ। विद्या भनेको चोर्ने विद्या हो, त्यसले गर्दा विद्या चोर्नुपर्छ, कला चोर्नुपर्छ, आपत्ति होइन। अब त भन्नुभयो जाऊ घर घर, अब पहिले चोरी गर्नु त घरैबाट सुरु गर्नुपर्छ, बाहिरबाट चोरेर हुँदैन। लु जाऊ घरमा भन्नुभयो। अब त पठाइदिनु भयो घरमा, लु जाऊ। अब ककलले चोरी गर्छौ भोलि मलाई भन्नुभयो, पठाइदिनु भयो। बिचरा घरमा गए। अब त चोरी गर्न सक्ने सामर्थ्य छैन। कृष्ण भगवान्लाई नै गाह्रो भयो, सधैँ त झ्याप्प झ्याप्प लाइन जान्छ, आज लाइन जाँदैन। कृष्णको बाला के गर्नुभएछ? हत्तपत्त भएका लाइटर सलाई सबै लुकाउनु भएछ। अब त त्यति बेलै भएको एमसिबी झारिदिनु भएछ। अब के गर्ने? त्यति बेलै एमसिबी झ्याप्प झारिदिनु भयो, लाइन गयो। लाइन जाने त्यो के गर्नुभयो? आमा हजुर नउठ्नु है, बुढेसकालमा लड्नुभयो भने दुःख हुन्छ, हजुर लड्नुहुन्छ नि भन्नुभएछ। अब के गर्ने? त्यति बेला साक्षात् भगवान्ले जानुभयो। यसो जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै के भयो? उता पुग्नुभयो। पुग्ने बित्तिकै त कहाँ आमाले मखन, आमा झन् बाठी, कस्तै बाठी, सधैँ त ठेकीमा बिर्को लाउनुहुन्थ्यो, आज बिर्को निकालिदिनु भएछ। बिर्को निकालेर स्टिलको थालमा राखिदिनु भएछ। अब त बिचरा कृष्ण गए, दिन्छ त है भन्ने थाहा थियो मखन, त्यहीँको खानु पर्यो सट्ट भनेर गएका त टर्लङ्ग लडे थाल कराइ त हालो, नामै थालो। अब के गर्ने? अब त कराउने बित्तिकै आमाले भन्नु होइन कृष्ण के भयो? आमा हुन त केही भएको छैन, छैन आमा छैन। के भयो त? आवाज आयो नि? होइन, दुई खुट्टे ढाडे बिरालो आएछ कि आमा, खेदाउने भएको लडाइँ मात्रै आमा, केही भएको छैन, ल छिटो गर भन्नुभएछ। हुन्छ आमा भन्नुभयो, थाल निकाल्नुभयो। त्यति बेला स्वाट हात हालेर मखन चोर्नुभयो र वाह मुखमा मात्र लाउनु भएको। त्यति बेला आमाले बत्ती बाल्नुभयो, भक्त वत्सल भगवान के हेरेको त ओठभरि बहुत अलि छैन। होइन कृष्ण के गरेको? आमा गर्न त केही गरेको होइन। अनि होइन यो चुरा तपाईँले लगाइदिएको चुरा साह्रै तातो भयो कि, अनि यसो पानीमा चोबौँ भनेको मखनमा मरेको मात्रै आमा मैले खाएको छैन। होइन अनि तेरो ओठमा लागेको छ नि, कहाँ लाग्नु नि आमा, कहाँ लाग्नु? यहाँ कमिलाले चिलो कि कमिला यसो मारो भनेको आमा दलिएको मात्रै हो, मैले खाएकै छैन भन्नु। सानो अनुहार पार्नुभयो, आमाबाट त पास भइहाल्नुभयो। ल आइज आइज त्यसो भने भन्नुभयो, पास कृष्ण, डिस्ट्रिक्सनमा पास। अब त के भयो? भोलिपल्ट उज्यालो भयो। अब त जानुभयो, सबै आए, ककलले चोरी गर्यो? बिचरा मनसुकाले भनौँ मैले त चोर्न सकिनँ, श्रीरामा मैले पनि सकिनँ, मधुमङ्गल लु आऊ त्यसो भने यिन अब बस भन्नुभयो। त्यति बेलै गोपिनीहरू मखन बेच्न भनेर जान्थे मथुरामा गोरस बेच्न।
हन्डीमा लगाएर बेच्न जान्थे, जानुभयो, बाटो छेक्नुभयो। कृष्णले भन्नुभयो, ए गोपिनी हो, हेर न, यी ग्वालबाल साह्रै मखन खाने इच्छा गरे, अलिअलि द्याउ न चाख्न, साह्रै तिमीहरूले बनाएको मिठो हुन्छ अरे नि, अलिकति द्याउ न भनेको त रिसायो गोपिनीहरू। धेरै घरमा छ त भयभरका गाईहरू, लगेर खुवा न, के बाटो छेकिरहन्छ, गाली गरे। भगवान् के भन्नुहुन्छ, आफ्ना घरमा बनाएको त मिठो हुँदैन क्या, तिमीले बनाएको कति मिठो हुन्छ, द्याउन अलिकति चाख्न भन्नुभएछ नि। घरमा पकाएको त्यही चिज मिठो हुँदैन अरे, अर्काकोमा त्यही चिज पकाउनु त कति मिठो हुन्छ, कति आनन्द हुन्छ। अझ कृष्णले भन्नुभयो, किन दिन्छन् र, धेरै ठुला कुरा नगर भने गाली गरे। पक्का दिँदैनौ? पक्का दिँदैन। ल ठिक छ भन्नुभयो। गए बिचरा गोपिनीहरू अगाडि अगाडि। कृष्णले के गर्नुभयो, त्यति बेला एकमाथि अर्को चढ्नुभयो, अर्को माथि अर्को चढ्नुभयो, अनि जाँदै थियो तिनी माटोको हन्डीलाई एउटा ढुङ्गो लानुभयो र प्वाट्ट हान्नुभएको, हन्डी फुटिहाल्यो। भएभरको मखन भुइँमा झऱ्यो, सबैले खाए, बिचरा सबै अगाए। उता गए मथुरामा मखन बेच्न भनेर, जाँदा त हन्डी रित्तो छ, छैन हन्डीमा त केही पनि। रिसाए आए। अब त आएर तिनी यशोदा मातालाई सिकायत गर्न लागे, होइन यशोदा, एउटा भएको चोर छोरो छ, जहिले चोरेको छ, ढाँटेको छ, कहिले मिठो खान दिएको छैन, अनि जहिले अर्काको घरमा गएको छ। गाली गरे। छोराछोरीको कारणले गर्दा बाबा आमाले गाली खाएकै छैन, पक्कै हो कि हो कि होइन? छोराछोरीको कारणले गर्दा बाबा आमाले गाली नखाएको कम्ती नै हुनुहुन्छ होला, 100मा 2-4% चाहिँ हुनुहुन्छ होला पक्कै पनि, नत्र भने छोराछोरीका कारणले बाबा आमाले गाली नखाएको व्यक्ति हुँदैन। अब त यशोदाले रिस उठ्यो, यति घरमा आफ्ना हातले बनाई बनाई छोरो भएको हुन्छ कि भनी भनी खुवाएको यशोदाले। अब त जहिले चोरिया छ, ढाँट्या छ अर्काको गाली, त्यति बेला कानमा पक्रेर गाली गर्नुभएछ, तँलाई मैले आजसम्म खान दिएको थिएन, अर्काकोमा चोर्न गइस्, गाली गर्नु त त्यही हो नि आमाले, होइन? अब के गर्ने, दारा किटेर गाली गरेपछि डराउनै पर्यो। अब त बिचरा कृष्ण भन्नुहुन्छ, सानो अनुहारबाट आमा मैले चोरेको होइन आमा भन्नुहुन्छ। एउटा प्रभावती नाम गरेकी गोपिनी साह्रै चिच्याइ चिच्याइ गाली गर्न लागि। त्यति बेला नन्द बाबा आउनुभयो, नन्द बाबाले भन्नुभयो, जति तिमीहरूको मखन मिश्री चोरेको छ लैजाओ, तर मेरा छोरालाई गाली नगर भन्नुभयो। बुढेसकालको छोरो हो नि त, माया छ नि त, हो कि होइन? कति माया छ, कति प्रेम छ। अब त त्यति भन्नुभएको किन मान्छन् र? अब त गाली गरे। त्यति बेलै कृष्णले भन्नुभयो, आमा मैले मखन चोरेको होइन। कृष्ण कन्हैयालाल की
नौनी मखन चोरेको किन हो
जय हो।
जोरी पारी गोपिनी हँसाउन। नौनी मखन चोरेको किन हो किन हो जोरी पारी गोपिनी हँसाउन। नौनी मखन चोरेको किन हो किन हो जोरी पारी दुनियाँ हँसाउन। जोरी पारी गोपिनी हँसाउन। ताली हरायो है सज्जन, नबसौ खाली, पुराणमा आएर बजाउ ताली। नौनी मखन हराएको सधैँ खबर आउँछ, नौनी मखन हराएको सधैँ खबर आउँछ। गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ, गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ। तिम्रो सामु खाँदैछु कसम कसम हो छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। नौनी मखन चोरेको किन हो किन हो चोरी पारी गोपिनी हँसाउन। हरि बोल।
जय हो। राधे राधे राधे, जय हो। हरि बोल।
कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, खाना लाउन दिइन कि माया गरिन कि, खान लाउन दिइन कि माया गरिन कि, तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना।
आहा,
तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन, हो चोरी पारी दुनियाँ हँसाउन। हरि बोल।
जय राधे, जय हो जय हो, हरि बोल। आहा,
कृष्ण भन्छन् माताजीको पाउ समातेर, कृष्ण भन्छन् माताजीको पाउ समातेर, आँखाबाट मोती ढिका आँसु खसालेर, आँखाबाट मोती ढिका आँसु खसालेर, तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। नौनी माखान चोरेको किन हो किन हो, जोरी पारी गोपिनी हँसाउन, जोरी पारी दुनियाँ हँसाउन। हरि बोल। माता तिमीले थरी थरी मिठाई तयार गरी, माता तिमीले थरी थरी मिठाई तयार गरी, कोखै बाबा भनी खुवाई माया गरी गरी, कोखै बाबा भनी खुवाई माया गरी गरी, तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो छैन मैले चोरेको माखाना। है नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी गोपिनी हँसाउन, हो चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी गोपिनी हँसाउन, चोरी पारी दुनियाँ हँसाउन, हो चोरी पारी गोपिनी हँसाउन।
बोले कृष्ण कन्हैयालाल की।
जय हो।
यसरी आज शिकायत गरे बिचरा। अन्ततगत्वा गोपिनीले जब भन्न लागि, जब रात त्यति बेला कृष्णले भन्नुभयो, आमा मैले चोरेको छैन, आज मलाई शिकायत गरेका मात्रै हुन् आमा, मैले चोरेको होइन भन्ने बित्तिकै त त्यति बेला यशोदा आमाले प्रभावतीलाई भन्नुभयो, प्रभावती मेरा छोरालाई बिना आकाममा शिकायत गर्दैछु होइन, यदि मेरा छोरालाई रङ्गे हात पक्रेर ल्यायो भने म पत्याउँछु होइन भने पत्याउँदिनँ। भगवान्ले भन्नुभयो। अब त यता यशोदाले भन्नुभयो, नभन्दै यिनै गोविन्दले भन्न लागि, यशोदा तपाईँका छोरालाई रङ्गे हात पक्रिन सकिनँ भने मेरो नाम पनि आज प्रभावती होइन दागाधरी। अब त घरमा जान लागे। भगवान्ले एकछिन यानि कि गोविन्दलाई देख्नु भएन भने भगवान्ले कुनै न कुनै रूपद्वारा जानुहुन्थ्यो। यता प्रभावतीले यानि कि गोपिनीहरूले भगवान् कृष्णलाई देखेनन् भने कुनै न कुनै बहाना बनाउँथे अरे भगवान्लाई भेट्नका लागि, परमात्मालाई भेट्नका लागि। भगवान्लाई भेटेन भने चिन्ता हुन्थ्यो, मनमा पीडा हुन्थ्यो, अब के गर्ने, जानुभयो। अब त साक्षात स्वयं आज भगवान् कृष्ण ग्वाल बाल लिएर जानुभयो सबैजना लिएर। गोपिनी परतिर लुकेर बसेकी थिए। अब त कति बेला यो आउँछ र च्याप पक्रिनु पर्यो भन्ने विचार गर्दै थिए। भगवान्ले पनि सबै साथीभाइलाई खुवाउनु भयो अनि बाहिर निकाल्नु भयो। अब त आफू खान भनेर जानुभयो। जब माखन खाँदै मात्रै हुनुहुन्थ्यो, च्याप पक्री घुम्टो उडेर लिएर गए। कृष्ण के भन्नुहुन्छ, प्रभावती छोडिदेऊ न, तिमीलाई साथी त हो नि म, मेरी आमाले धेरै मलाई पिट्नुहुन्छ क्या, छोडिदेऊ न भनेर भन्नुहुन्छ। किन छोड्छ? तेरा आमाका अगाडि तँलाई रङ्गे हात बोलाउन सकिनँ भने मेरो नाम प्रभावती होइन भने दागा भन्दैछ।
एकचोटिलाई गल्ती भएको त मैले एक्सचेन्ज गरेँ, छोडिदेऊ न, छैन, छोडिन, केही गरेर भएन। लिएर जाँदै थिएँ, पर्दिन पुग्ने बित्तिकै उनैको देवरले देखेछन् परबाट, अरे कृष्ण कहाँ हिँडेको? ए नकरा नकरा, केही भाउजूले मिठो खाना दिन्छन् त्यसले हिँडेको, मिठो खाना हिँडेको, नकरा चुप्ला, म पनि आऊ, आइज आइज, हल्ला नगरी आइज, बोलाउनु भएछ, दिन्छन् मिठो खाना। अब के गर्ने, छेउमा आयो। त्यति बेला कृष्णले भन्नुभयो, प्रभावती यो हात साह्रै दुःख, अर्को पक्रन भन्नुभएछ। कहिले भनिन्छ रिसाएर। अब त यसो देवरे हात दिन्छु भनेको बेलामा त्यति बेला देवरको हात पक्राइदिनु भयो। आफू सुईकुच्चा ठोक्नुभयो, अर्को बाटो जानुभयो, धगर्दै धगर्दै घरमा पुग्नुभयो। आमा भोक लाग्यो भन्नुभयो, खाना बसिहाल्नु। यता प्रभावती गई घरमा, आँगनमा पुगेर भने, ए यशोदा, हिजो त निकै ठुला ठुला गफ गर्थ्यौ नि, यहाँ आएर तिम्रा छोरालाई रङ्गे हात पक्रेर ल्याएको छु मैले, यहाँ आऊ, बाहिर निस्क गाली गरे। यशोदा मुसु मुसु हाँस्नु हुँदो रहेछ, होइन एउटा भएको छोरो त खाँदैछ, होइन मेरो अर्को छोरो त कहाँबाट आएछ हेर्नु पर्यो भनेर जानुभएछ नि भाइ। यसो बाहिर हेरेको त राम राम राम, आफ्नै देवर पो पक्रेर ल्याएको छैन। राम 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 सोध्नु भएछ, प्रभावती आज मेरा छोराका रिसले गर्दा होइन तिमीले आफ्नो देवर पनि चिनेनौ कि क्या भन्नुभएछ। घुम्टो खोलेर हेर त, यसो घुम्टो खोलेको त राम राम राम, आफ्नै देवर पो छ। गाली गरिछिन्, कहाँबाट आयो तिमी, कति बेला आयो, कति बेला आउनु? कृष्णलाई कहाँ हिँडेको भनेको तेरी भाउजूले मिठो खाना दिन्छन् भन्थ्यो, मिठो त यही रहेछ नि भनेछ नि, झन् मिठो। अब के गर्ने? अनि कति बेला पक्रेँ मैले, कति बेला पक्रेँ? कृष्णले नबोल भन, बोल्न दिएन मलाई। जब मेरो हात दुख्यो अर्को हात दिएन भन, त्यति बेला मेरो हात पक्राइदियो, ऊ भागो। राम राम, केही गर्दा लागेन, यसलाई रङ्गघाट नपक्रिकन सक्थ्यो भने फेरि दागा धरी प्रभावतीले। त्यति बेला कृष्णले भन्नुभयो, अहिले त तेरो देवर मात्रै पक्राएँ, ठुला कुरा गर्दै गर्न तेरा पति नै पक्राइन्छु भन्नुभएछ। अब के गर्नु? आयो विचार, अब त होइन, यसलाई त यसो गर्दा नहुने रहेछ, अब बाँड्नु पर्यो यसलाई भन्ने विचार गरिन्छ। आज पनि साथीभाइ लिएर जानुभयो, अनि माथि घन्टी झुन्डाउनु भएछ। घन्टीलाई भन्नुभएछ, घन्टी अब त जब कृष्ण आएर मखन खान्छ नि त्यति बेला टिङलिङ नबन्नु भनेछ। हुन्छ भनेछ घन्टीले पनि। भगवान कृष्ण सबैलाई लिएर जानुभयो, ग्वालबाल सबै गए, सबै खाए, अगाए, निस्के गए। अब त कृष्ण भगवान जाँदै हुनुहुन्थ्यो, गएर यसो मखन खान आँट्नु भएको, हात मात्र हाल्न आँट्नु भएको, घन्टी बज्न लाग्यो। घन्टीलाई भनेछ, खबरदार घन्टी, मैले खाइसक्छु अनि यहाँबाट गएपछि मात्र तिमीले बन्नु होइन नबन्नु हुन्छ भने घन्टीले यसो हात लाउन खोज्नु भएको, त्यति बेला टिङ्ग्रिङ बज्यो, च्याप आएर पक्रिहाल्यो। भगवान्ले गाली गर्नु पर्यो, घन्टी तिमीलाई मैले खाइसकेपछि बज्नु भने अब केही हो प्रभु। अनि किन बजेको? प्रभु तपाईँले खाइसकेपछि बज्नुको के मजा हुन्छ, खानुभन्दा अगाडि बज्नुको मजा हुन्छ त। त्यही भएर प्रभु खाइसकेर होइन, खाइ नखाइकन बजेको हुँ। त्यही भएर भगवान्लाई पनि भोग लाउँदा पहिले घन्टी बजाउनुपर्छ। त्यही भएर त गुरु ब्राह्मणले पनि के भन्नुहुन्छ, नाभ्यासी दन्तरिक्ष शिशुनरदेव, खाना खानुभन्दा अगाडि मन्त्र पढ्नुहुन्छ। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम लैच पार्वती। मन्त्र तन्त्र पढ्नुहुन्छ नि, त्यस्तै भगवान्लाई पनि भोग लाउनुभन्दा पहिला घन्टी बजाउनुपर्छ, किल्टिङ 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 पार्नुपर्छ, पानी राखिदिनुपर्छ, अनि भोग लगाइदिएपछि पर्दा लगाइदिनुपर्छ। 2 मिनट भए पनि पर्दा लगाउनुपर्छ। अब यहाँ के गर्ने? घन्टीले भन्यो, प्रभु तपाईँले खाइसकेपछि बन्नुको मजा त अर्कै हुन्छ, आनन्द आउँदैन, त्यही भएर खानुभन्दा अगाडि बजेको भन्नुभयो, केही लागेन। अब के गर्ने? अब त पक्रेर लिएर गई, पर्दे लगेर डोरीले बाँध्न लाग्यो बिचरा, बानी बिचरा पस्नेडो बनाउने आयो, गाँठो पार्न आएन। अब के गर्ने? बिचरा कृष्णलाई भनेछ, कृष्ण यो गाँठो पार्न सिका न भनेछ नि। अँ सिकाउँदैन। किन सिकाउँछु? मलाई बाँध्न तँलाई मैले सिकाउने? आउँदैन। सिका न सिका, मलाई गाँठो पार्नै आएन, हुँदैन। सिका न सिका भनेछ। लु त्यसो भने खोल, हुँदैन तिमीबाट सिका। अब दुईटी हात मेरो पछाडि लगेर बाँधेको छ, मैले कसरी सिकाउनु? पहिले खोल अनि सिकाउँछु भन्नुभएछ। अझ खोली, त्यति बेला पछाडि हात गर भन्नुभयो, फन फन डोरी घुमाउनु भयो, तनक्क तान्नुभयो, गाँठो पार्नुभयो, जानिस् जाने। लु त्यसो भने बसिरह भन्नुभयो, बाटो लाग्नुभयो, ती बाँधेर छोडिदिनु भयो। भक्तवत्सल भगवान कि केही गर्दा भएन, पक्रेर लिएर गयो, बाटैबाट भागिहाल्छ।
अब बाँध्न खोज्यो आफैलाई बाँधिन्छ, अब यसलाई ढोका थुनेर राख्नु पर्यो भन्ने विचार गरिछ। आज कृष्ण भगवान एक्लै आउने निर्णय गर्नुभयो, कसैलाई नलिकन एक्लै आउनुभयो। पर्तेरै लुकेको रहेछ छेउमै, आउने बित्तिकै ढोका थुनेर जानु पर्यो भनेर भगवान आउनुभयो। पलाक पुलुक हेर्नुभयो, फुत्तभित्र प्रवेश गर्नुभयो। प्रवेश गर्ने बित्तिकै धबक्क प्रभावतीले चुकुल लगाइदिए, लागि बाटो कहाँ यशोदालाई देखाउनु छ नि त रङ्गे हात। त्यति बेला गाई ढुवा ढुवा कराउँदै रहेछ। यिनै प्रभावतीका पतिले सुने कानमा, होइन गाई करायो कहाँ गयो ए प्रभावती, घाँस काट्न पर्ने खोइ कहाँ गयो? घरमा आउनुभयो, तलतिर हुनुहुँदो रहेछ, आउनुभएको छैन, ढोका लागेको छ। होइन यसलाई पनि कति एक बिहान बिहानै गाउँ जान मन लाग्दो रहेछ, यो गाई बोकाइरहेको छ, घाँस लाउनु पर्ने, कहाँ गइछ यो भने बिचरा ढोका खोले। त्यति बेला कृष्ण भगवान ढोकाको कुनामा लग्नुभयो, अथवा बाबा भित्र बसे हो त बाहिर आउनुभयो, चुको लगाइदिनु भयो, लाग्नुभयो बाटो। अब बाबा त भुतुताको भुतुतै छैन भित्र, अब के भन्दैछन् के के भन्दैछन् थाहा छैन। उता यशोदाले प्रभावतीलाई लिएर आउँदै थिइन्, आउँदा आउँदै त बाबै त भकुण्डो फुले जस्तो फुले रहेछन् घरभित्र कोठामा। अब के गर्ने, यता यशोदा मातालाई लिएर आइन्। प्रभावतीले भनिन् तपाईँका छोरालाई मैले रङ्गे हात पक्रेको छु, थुनेको छु, जानुहोस् ढोका खोल्नुहोस्। प्रभावतीलाई भन्नुभयो, प्रभावती मैले अर्काको ढोका कहिले खोल्ने गरेको छैन, तिम्रा घरका ढोका तिमी नै खोला भन्नुभएको त यसो गरेर ढोका खोलेको त राम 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 भकुण्डे फुले जस्तो भएर पति बाहिर निस्किन्छन्। आज चाहिँ तेरो भन्ने छक्क पऱ्यो, होइन मैले त कृष्ण थुनेको थिएँ, कहाँबाट तपाईँ आउनुभयो? थुन्छेस् कृष्ण, थुनिस् थुन्ने बेला मलाई अहिले कृष्ण भन्छेस् भनेछन् नि। होइन मैले त कृष्ण नै थुनेको, अनि कसरी मलाई थुन त, मलाई थाहा छैन त्यो भन्नुभएछ। अब त के भयो त, गाई करायो घाँस काट्नु पर्यो भनेर यसो हाँस्या राम्रो लिन भित्र बसेको, बाहिरबाट लाई चुकिसक्यो, चुकुल अहिले भन्छेस् कृष्ण भनेर। होइन प्रभु, यो कृष्णलाई त केही गरेर पक्रिन नसक्ने रहेछ, कृष्ण त कसैले केही गरेर पक्रिन सक्ने सामर्थ्य रहेनछ भनेर त्यति बेला सबै ब्रजका गोपिनीहरूले पुकार गरे, ब्रजे वसन्त नवनीत चौरा गोपाङ्गना चदुकोल चौरा अनेक जन्म जित पाप चौरा चौराग्रगण्य पुरुष नमामि। वास्तवमा कृष्ण भगवान चोरी गर्न आउनुभएको थिएन, यी गोपिनीका अन्यत्र लागेका मनलाई एकत्रित गर्न आउनुभएको थियो। केही गर्न सकेन। अन्तिममा यिनै गोपिनीहरूले पुकार गरे। समयको अन्तराल भयो। अब त यी कृष्ण भगवान के हुनुभयो, बढ्दै बढ्दै जानुभयो, आमाका काखमा पुग्नुभयो। आमाका काखमा जानुभयो र अनि त्यति बेलै बस्नुभएछ आमाका काखमा। समयको अन्तराल। अब त यता के भयो, सबैले पुकार गरे। यता सबै साथीभाइका साथमा कृष्ण भगवानले के गर्नुभएछ, माटी भक्षण गर्नुभएछ। खेल्न जानुभएको थियो सानो, त्यति बेलै माटो खानुभएछ। माटो खाने बित्तिकै त आएर शिकायत गरे फेरि गोपिनीले, ए आमा तपाईँका छोराले माटो खायो। आमालाई रिस उठ्यो अरे। त्यति बेलै कान पक्रेर लौरो समाएर भन्नुभयो, तँलाई मैले आज मिठो मिठो खाना दिएको नपुगेर खाइस् माटो, तँलाई कसले खाना लायो माटो भनेको त आमालाई भन्नुभयो, आमा नाहं भक्षितवानम्ब सर्वे मिथ्या विषांसिना। आमा मैले भक्षण गरेको होइन, माटो खाएको होइन, यो मिथ्या हो, यो झुटो हो। यिनीहरूले आज मेरा रिसले तपाईँलाई स्वीकार गरेका मात्रै हुन्, मैले खाएको छैन, तपाईँलाई मेरो विश्वास लाग्दैन, नभए दाजु बलरामलाई सोध्नुहोस् भन्नुभएछ। बलरामलाई भन्नुभयो, बलराम कृष्णले माटो खायो कि खाएन? कृष्णले माटो खाएकै हो भनिदिनु भयो। अब त त्यति बेला आमालाई, आमा ठिक छ, तपाईँलाई मेरो विश्वास लाग्दैन भने नि, यदि सत्य र गिरिस्तरे समक्षम पश्य मे मुखा, यदि मेरो मुख खोलेर हेर्नुहोस्, तपाईँलाई मेरो वचन सत्य लाग्दैन भने मेरो मुख उघारेर हेर्नुहोस् मैले खाएको छ कि छैन भनेर त्यति बेला अँ गरेर मुख देखाइदिनु भएको त सारा संसार ब्रह्माण्ड देखाइदिनु भयो। छक्क पर्नुभयो यशोदा आमा। आज कृष्णका मुखभित्र अम्लो ठड्याइरहनु भएको छ, ग्वालवाल उता खेलिरहेका छन्, ग्वालवाल यता खाइरहेका छन्। कोही आज छक्क भन्नु भएन, म त निन्द्रामा छु कि क्या भनेर आँखा चिम्लेर यसो हेर्नुभएको त कृष्ण हाँसिरहनु भएको छ। भक्तवत्सल भगवान के केही लागेन।
जय हो।
अब त आमाका काखमा आएर बस्नुभयो। त्यति बेलै निदाउनु भयो। आमाका काखमा निदाउने बित्तिकै आमाले लगेर सुताउनु भयो। भरे उठ्यो भने काम गर्न दिँदैन, केटाकेटी सुतेर उठ्यो भने काम गर्न दिँदैन भनेर जानुभयो आमा। हत्तपत्त मोही पार्न बाँकी रहेछ, भरे त माखन खाने भनेर झगडा गर्छ नि त। अब त मोही पार्नुहुन्थ्यो रे। कहिले पनि आजसम्म कृष्णलाई अर्काका हातले बनाएको खुवाउनु भएन अरे। किन? कतै नअगाउला कि भनेर, कतै भोकै होला कि भनेर आज आफ्नै हातले बनाएर आफ्नै हातले खुवाउनुहुन्थ्यो अरे। अर्कालाई कहिले खुवाउन लाउनु भएन अरे, कतै भरे भोकै होला कि भनेर। अब त यहाँ पनि के भयो, जब मोही पार्दै हुन्थ्यो घर्रा घर्रा, कति गाह्रो हुन्छ मोही पार्नु। पार्नेलाई पो थाहा छ त, अहिले पट्टा हर्लाङ हर्लाङ पार्नलाई के थाहा मोही कस्तो हुन्छ, के गर्ने, मोही पार्न कति गाह्रो हुन्छ। ठेकीमा मदानी, त्यसमा नेती लगाएर बिहानको समयमा मोही सिद्धिँदै सिद्धिँदै जाडोमा तातो पानी धेर हाल्यो भने पग्लेला भन्ने डर, कति पिर हुन्छ। पार्नेलाई थाहा छ नि, नपार्नेलाई के थाहा। अब के गर्ने, गर्मीमा कति बेला सिद्धिन्छ सिद्धिन्छ, अघि सबै बिल्लिहाल्छ, कति पिर छ। अब त आमा मै पार्दै हुन्थ्यो घर्रा घर्रा। त्यति बेला आमाले लाएका ती कङ्कण पनि छर्लङ छर्लङ बज्न लागे, कानका कुण्डल पनि बज्न लागे, आमाले लगाएका तिनी आज कपडाहरू पनि हल्लिन लागे। आमा पसिनै पसिना आउनुभयो। मै पार्दा पार्दै मै सिद्धिन लागेको थियो। कृष्ण जुरुक्क उठेर आमाका काखमा आएर बस्नुभयो। अब काखमा बसेपछि मै पार्न सकिँदैन। आमाले त्यति बेला कृष्णले भन्नुभयो, अरे आमा तपाईँलाई सबैभन्दा प्यारो कसको लाग्छ भन्नुभएछ। हेर्नुहोस्, सोध्ने त त्यही हो नि। आमाले भनेछ, काले तेरो भन्दा माया त कसको लाग्नु र, ए काले कन्हैया तेरो भन्दा माया कसैको पनि लाग्दैन भन्नुभएछ। त्यति भन्नुभयो, निदाउनु भयो कृष्ण, फेरि लगेर सुताउनु भयो। अब त हत्तपत्त मै पार्दै हुनुहुन्थ्यो, सकिन बाँकी लागेको थियो, अब अलिकति बाँकी थियो सकिन। जब मखन निस्किसकेको थियो, निकाल्न मात्रै बाँकी थियो, जुरुक्क उठेर छ्याप्प मदानी पक्रेर भन्नुभयो, आमा मलाई मखन चाहियो, आमा म त मखन खाने बाल हट। केटाकेटीले भने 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 रोएर हुन्छ कि लडीबडी गरेर हुन्छ कि, जति कुटाइ खायो भने चाहियो भने चाहियो चाहियो हो कि होइन? एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। बालहट। अब त कृष्णले भन्नुभयो मलाई मखन चाहियो, अब के गर्ने, मदानी पक्रिनु भएको छ, केही गर्न दिने होइन। अब त त्यति बेलै पद्मगन्धा नाम गरेको गौ माताको दुध बसाइएको थियो कुणेमा। पद्मगन्धा नाम गरेको गौ माताको दुधबाट घिउ धेरै निस्किन्थ्यो। त्यही भएर आज उता तताइएको थियो बिचरा। पद्मगन्धा नाम गरेको गौ माताले विचार गर्नुभयो, कृष्णले मखन नपाएपछि त मलाई खानुहुन्छ होला, मलाई ग्रहण गर्नुहुन्छ होला भनेर विचार गर्नुभयो। तर कृष्णले आउनु भएन। अब त मखन चाहियो। आमाले आजसम्म कहिले पनि बासी मखन दिनुभएको थिएन, जहिले साझी मात्रै खुवाउनुहुन्थ्यो। आज साझी मखन सकिएन, ढिला भयो। अब त के गर्ने, केही गर्दा हुँदैन। अन्तिममा त्यही बासी मखन ल्याएर दिनुभयो। आमाका काखमा बसेर कृष्ण खान थाल्नुभयो। अब बाहिर बस भन्दा नि मान्नुहुन्न। अब त त्यति बेला यसो कुलुक्क हेरेको दुधले के विचार गर्यो, आखिरमा कृष्णले मलाई ग्रहण गर्नु भएन भने म आगोमै जान्छु भनेर दुध उम्लेर पोखिन लाग्यो। यदि कृष्ण भगवान्ले त्यति बेला ग्रहण गरिदिनु भएको भए दुध आगोमा बसाएर जहाँ गए पनि हुन्थ्यो। तर त्यही भगवान्ले अर्पण नगर्नु भएकाले गर्दा दुध बसाएर हिँड्यो भने आउँदा भाँडो मात्रै हुन्छ। एकचोटि भन्दैन राधे राधे, त्यही पनि डढेको भाँडो मात्रै हुन्छ, दुध हुँदैन। अब त यहाँ पनि दुध पोखिन लाग्यो, उम्लेर जान लाग्यो। त्यति बेला आमाको आँखा पुगेछ तिनी पद्मगन्धा नाम गरेका गौ माताका दुधमा। यसो हेर्नुभयो, हेर दुध पोखिन आँटेको छ। त्यति बेला कृष्णलाई उठाएर भुइँमा राख्नु भएको छ र धकुर्दै धकुर्दै जानुभयो, दुधको कुँडे उचाल्न लाग्नु भएको थियो। कृष्णले भन्नुभयो, आमा तपाईँलाई त मेरोभन्दा प्यारो अर्को कसैको लाग्दैन भने होइन, मुखले त मलाई प्यारो, तर मभन्दा प्यारो त त्यो दुध भयो होइन तपाईँलाई। ए बाटी हुनुहुँदो रहेछ नि तपाईँ पनि भन्नुभयो। त्यति बेलै सिद्धिन आँटेको थियो माखन, हन्डी उठाउनु भयो, उठाएर भुइँमा धडाम सुद्धा फालिदिनु भयो। त्यति बेलै हन्डी फुटो, माखन छाता चुल्ला भयो। भक्तवत्सल भगवान के छाता चुल्ला भयो।
जय हो।
अब के गर्ने, आपत्ति भयो। आमाले देख्नुभयो, तँलाई मैले आजसम्म दुःख गरेर खुवाएको यतिका लागि हो, तेरो बल धेर भएछ, आज तँलाई बाँकी राख्दिनँ भनेर लौरो लिएर खेद्न लाग्नुभयो। हेर्नुहोस् त भगवान्को लीला, जसले यो धरतीमा जन्म दिएको छ उसैले लौरो पक्रेर खेद्दैछ। जसले यो धरतीमा जन्म दिएको छ आज ऊ चाहिँ भागिरहेको छ। लु हेर्नुहोस् त, जन्म पाउनेवाला यशोदा खेद्दै हुनुहुन्छ, जन्म दिने जन्मदाता कृष्ण भाग्दै हुनुहुन्छ। परमात्माको लीला कसले बुझ्न सक्छ र? हेर्नुहोस् त, भगवान छोरो बनेर भाग्दै हुनुहुन्छ अनि यशोदा आमा आमा भनेर खेद्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। म त आज आमाले खेद्नुहुन्छ, किन भेट्नुहुन्थ्यो र? केही गर्दा भेट्नु भएन। कहिलेकाहीँ हाम्रा केटाकेटीले पनि बिगार गर्छन् अनि आमा लौरो लिएर खेदाउनुहुन्छ, किन भेट्नुहुन्थ्यो र? अब त के गर्ने, अन्तिममा आइज आइज अब कुर्दिन त भन्नु पर्यो नि, पऱ्यो परेन, भरे कहाँ जाला के गर्ला। अब त यशोदा माताले पनि भन्नुभएछ, कृष्ण आइज आइज, अबदेखि यसो नगर्नु, गर्दिन भन्नुभएछ। आमा हुँदैन, किन? तपाईँले बोकेको लौरोदेखि मलाई डर लाग्छ। त्यति बेला भन्नुभयो, त्यक्त्वा यष्टिम सुतं भीता विज्ञायार्भकवत्सला एष किल तं बद्धो दाम्ना तदको वीर्य गोविदा। आमा, यष्टिम भनेको लौरो, त्यक्त्यम भनेको त्याग्नु। त्यो तपाईँले बोकेको लौरो त्याग्नुहुन्छ भने म आउँछु, होइन भने आउँदिनँ। किन? त्यो लौरोदेखि भितम भनेको मलाई डर लाग्छ, त्यो लौरो फाल्नु भएन भने आउँदिनँ। हाम्रोमा पनि त्यसै भन्छन् नि, अबदेखि कुट्दिनँ भन्नु भनेर आउँछु, होइन भने आउँदिनँ भन्छन् नि, हो कि होइन? एकचोटि भन्दिनँ राधे राधे। अब त यहाँ पनि आपत्ति पऱ्यो। आमाले भन्नुभयो रिस्ता कहाँ मरिया छ नि, मलाई भेट्नु मात्रै नै भित्र त छ नि, तर बाहिर पक्रिनको लागि त आइडिया लाउनु पऱ्यो नि त। आमाले भन्नुभयो ल ठिक छ, लौरो भाले आइज भन्नुभयो। लौरो भाले जस्तो गर्नुभयो, कृष्ण छेउमा आउनुभयो, च्याप्प पक्रिनु भयो, बत्तीलाई लगेर एउटा ती दुईटा रुख यानि कि एउटा ओखलमा लगेर बाँधिदिनु भयो। ओखल थियो, त्यही ओखलमा लगेर बाँध्नु भएको, डोरी ल्याएर बाँध्नुहुन्छ, दुई अङ्गुल पुग्दैन, फेरि डोरी थप्नुहुन्छ, फेरि दुई अङ्गुल पुग्दैन, फेरि गाईका डोरी ल्याउनु भयो, केही गर्दा दुई अङ्गुल पुग्दैन। दुई अङ्गुल भनेको के हो? पहिलो अङ्गुल भनेको भगवान कृष्ण, दोस्रो अङ्गुल भनेको भगवानको भक्त यशोदा। जबसम्म भक्तले परमात्मासँग आत्मा भएर पुकार गर्दैन नि तबसम्म भगवान बाँधिनुहुन्न। जबसम्म आत्मा भएर पुकार्दैन भने परमात्मा बाँधिनुहुन्न। केही गर्दा भएन, यशोदा पसिनै पसिना हुनुभयो, पसिनै पसिना लगाएका लाली पाउडर सबै आज गए पुछिए, तर पनि आज कृष्ण बाँधिनु भएन, दुई अङ्गुल पुगेन। भगवान्ले थाहा पाउनुभयो मेरी आमालाई ठुलो पीडा भयो भनेर। त्यति बेला भगवान्ले के गर्नुभयो? बाँधिनु भयो, ओखलमा बाँध्नुभयो। आमाले तँलाई यतिका लागि मैले यति गरेर दुःख गरेर खुवाएको होइन, तँलाई तेरो बल धेरो होइन, अब बस यहाँ भन्नुभयो। बाँध्नुभयो ओखलमा, आमा जानुभयो भित्र। कृष्ण किन मान्नुहुन्थ्यो र? ओखल घिसार्दै घिसार्दै जानुभएछ। जाँदा जाँदै अगाडि दुईटा यमलार्जुन नाम गरेका रुख थिए, जमला रुख, जमल्या। आज तिनै रुखका बिचमा पस्नुभयो कृष्ण भगवान। अब त ओखल टेढो भयो, यता पनि आएन उता पनि गएन, यता पनि आएन उता पनि गएन। भगवान्ले बल लगाएर तान्नुभयो अरे, बल लगाएर तान्नुभयो। तान्दा तान्दै दुईटा रुख लड्यो तर आवाज आएन, दुईटा रुख लड्यो डरलङ्ग भुइँमा तर आवाज आएन। दुईटा पुरुष भएर प्राकट्य भए। सोध्नुभयो कृष्णले, को हौ तिमीहरू? भनेको त हामी कुबेरका अनुचर हौँ। अनि किन यहाँ बसेका त? भन्दा आज हामी कुबेरका अनुचर थियौँ, हाम्रा घरमा नारदको आगमन भयो, हामीले उठेर स्वागत गरेनौँ, नगरेका कारणले गर्दा हामीलाई श्राप दिनुभयो प्रभु, आज हामी कुबेरका अनुचर हौँ भन्ने बित्तिकै उनकै श्रापले गर्दा तिमीहरू त वृक्ष रहेछौ, आज म आउँदा पनि उठेर स्वागत नगर्नेवाला भनेर श्राप दिनुभयो। त्यही भएर हामी आज रोग बन्न लाग्यौँ, हामी रोइ कराई गरौँ। त्यति बेला तिमीहरू गोकुलमा यमलार्जुन बनेर बस्नु, भगवान कृष्णले उद्धार गर्नुहुनेछ भन्नुभयो। त्यही भएर हामी बसेका हौँ भन्ने बित्तिकै भन्नुभयो जाऊ तिमीहरू। उसो भए अब कुबेरका अनुचरहरू जाऊ भन्नुभयो। अब त रुख लडो, डरलङ्ग आवाज आउन लाग्यो। सबैजना दगुर्दै दगुर्दै आए, आएर हेर्दा त बडो बडो दुईटा रुखका बिचमा कृष्ण ओखल टेढो पारेर बस्नु भएको छ। बिचरा नन्द बाबा दगुर्दै आउनु भएछ, राम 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 राम, यो कसले यस्तो अपराध गरेछ नि, अहिले यो रुखले कृष्णलाई थिचेको भए के हुन्थ्यो? राम राम राम, हेर माया दया नभएको भन्ने बित्तिकै त्यति बेला सबै ग्वालबालले भन्थे, तपाईँकै धर्मपत्नी यशोदाको काम हो, तपाईँकै पत्नीले बाँधेको हो भन्थे। अब त यशोदा आउनुभयो, गाली गर्नु परे। नन्द बाबाले यशोदा तिमीलाई छोराको अलिकति पनि माया छैन, हेर यदि यो रुखले खिचेको भए के हुन्थ्यो, आज कसलाई छोरा भन्थ्यौ तिमीले भन्ने बित्तिकै त आपत्ति भयो, चिन्ता भयो। अब त दाम्लो खोल्नुभयो, भन्नुभयो आजदेखि म गोकुल बस्दिनँ, अब वृन्दावन जाने। जुन दिनदेखि मेरो छोराको जन्म भयो त्यो दिनदेखि आजसम्म कहिले राम्रो छैन, कहिले राम्रो भएको छैन। अब त नबस्ने, वृन्दावन जाने भनेर भन्न लाग्नुभयो। नभन्दै त्यति बेलै कृष्ण भगवान्ले फलवालीको उद्धार गर्नुभयो, अन्नसँग फल साट्नुभयो अनि अन्नलाई मणि बनाएर पठाइदिनु भयो। अब त सबै माल सामान लादे। त्यति बेला गाडामा हिँड्ने चलन, गोरु गाडा, राँगा गाडा, अब त यिनै गाडामा माल सामान लगाए। लगाएर लिएर जाँदा जाँदै बिचरा बाटोमा राति भयो, त्यही बाटोमा बसे। पकाएर खाएको पकाएर लागेको सबै कुरा सकियो, एउटा रोटी मात्रै बाँकी थियो। अब त त्यही रोटी अब सबैजना गले, कसैले पकाउने सामर्थ्य छैन, कसैले सक्ने भएन, अब के गर्ने? त्यति बेला त्यही रोटीलाई कृष्ण भगवानले छ टुक्रा बनाइदिनु भयो। छ टुक्रा बनाएका कारणले गर्दा सबैले खाए, सबै अगाए, सबै मग्न मुग्ध भए, आनन्दित भयो। अब त भोलिपल्ट उज्यालो भयो। जहाँ एउटा रोटीद्वारा छ टुक्रा पारेर सबैजना अगाएका कारणले गर्दा त्यसै ठाउँको नाम रह्यो छटिकरा धाम की भक्तवत्सल भगवान की।
जय हो, जय हो।
त्यही भएर वृन्दावन गइयो भने छटिकरा नपुगिकन आउनु हुँदैन, छटिकराको दर्शन गर्नुपर्छ। सुन्दर ठाउँ छ। भगवान कृष्णले आज एउटा रोटीबाट छवटा टुक्रा बनाएर सबैलाई अगाउनु भएको कारणले गर्दा त्यो ठाउँको नाम छटिकरा नाम रहेको छ। सुन्दर छ परमात्माको दिव्य लीला। वृन्दावनमा नगइकन भगवानका लीला सबै बुझ्न सकिँदैन अरे, त्यति आनन्दित छ भगवानका ती धामहरू। अब के गर्ने, समयको अन्तराल भयो। अब त भोलिपल्ट वृन्दावन पुग्नुभयो। वृन्दावन पुग्ने बित्तिकै त छङ छङ बग्दै गरेकी यमुना आज यिनै देख्ने बित्तिकै हर्षित हुनुभयो कृष्ण भगवान। अब त यति राम्रो वृन्दावनमा रमाउन लाग्नुभयो भक्तवत्सल भगवान के।
जय हो।